कृत्वा दया निधे माहात्म्यं शृण्वतां स्वामिन् श्रवणेच्छा प्रवरे। हे भगवान, हजुरका मुखारविन्दबाट मैले चतुर्दशी तिथिसम्मका साउनका सबै प्रकारका कथा सुने। मेरो प्रभु, अब पूर्णिमाका दिनमा कुन प्रकारको विधानले यहाँ व्रत गर्नुपर्ने, पूजा गर्नुपर्ने, ध्यान गर्नुपर्ने के छ पूर्णिमाको विधि चाहिँ मलाई पूर्णिमामा कहाँ गर्नुपर्ने विधिहरूको बारेमा त्यसको महिमा जान्ने ठुलो इच्छा भए हुनाले हजुरका साथमा निवेदन गर्दछु भनेर सनत कुमारजीले भगवान भोले बाबाका साथमा भन्दा भगवान भोले बाबा भन्नुहुन्छ, अब हे सनत कुमारजी, अब यो श्रावण महिनाको पूर्णिमाका तिथिका दिनमा उत्सर्जन कर्म गर्नु, उपाकर्म गर्नु पर्दछ। जस्ता प्रकारले पौषको पूर्णिमा र माघको पूर्णिमा उत्सर्जन गर्नका लागि जति महत्त्वपूर्ण छन्, अनि पौषको प्रतिपदा, माघको प्रतिपदा, रोहिणी नामरेको नक्षत्र उत्सर्जन गर्नको लागि जस्तो प्रकारको तिनीहरूको महत्त्व छ, सोही प्रकारको महत्त्व श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमाका तिथिका दिनमा उत्सर्जन कर्म गर्नका लागि, उपाकर्म गर्नको निमित्त राम्रो मानिएको छ। र यो श्रावण महिनामा को पूर्णिमामा उत्सर्जन गर्नको लागि चाहिँ आफ्नो वेद, आफ्नो शाखा सूत्र अनुसार हुन्छ है श्रावण महिनामा। अब ऋग्वेदीहरू जो रहेका छन्, ऋग्वेदीहरूले यो दिन उपाकर्म गर्नुपर्दा श्रवण नक्षत्र परेको दिन, जुन दिन बढी श्रवण नक्षत्रले भेटेको हुन्छ त्यो दिनमा गर्नु पर्दछ भनेर बताइएको हो। जस्तै श्रवण नक्षत्र आजको दिउँसो चतुर्दशीको दिनमा धेरै रहेको छ, पूर्णिमाको दिनमा थोरै रहेछ भने चतुर्दशीको दिनमा गर्नु। अनि श्रवण नक्षत्र पूर्णिमाकै दिनमा छ भने त अब त्यो गर्ने त्यही दिन भएको। अनि पूर्णिमाको दिनमा बेलुका राति मात्रै भेटेको छ होइन, अनि भोलिपल्ट चाहिँ परेवाको दिनमा बढी उ भएको छ, तिथिहरूले उसको घडीहरूले भेटेको छ भने त्यो दिन गर्नु भनेर बताएको हो। ऋग्वेदीहरूका लागि श्रवण नक्षत्र मुख्य मानिन्छ। हामी यजुर्वेदीहरूका लागि चाहिँ पूर्णिमा तिथिको उदय भएको समय, यो तिथि बढी मानिने हुने हाम्रो चाहिँ पूर्णिमा तिथिमै गर्नुपर्दछ। किनकि साउनको यो पूर्णिमा त श्रवण नक्षत्रले युक्तै भइहाल्छ, किनकि श्रवण नक्षत्रले युक्त नभए त त्यो साउनको पूर्णिमा नै हुँदैन होइन र। जुन समय हो रात्रि समय, जुन बेला श्रवण नक्षत्रमा चन्द्रमा गएर बसेका छन् रात्रिको समय विशेष गरेर हो त्यो दिनको लागि बढी मानिने हुन्छ। त्यसो हुनाले अब पूर्णिमाको तिथिमा चाहिँ बढी हामी यजुर्वेदीहरूका लागि मानिन्छ। अब सामवेदीहरूका लागि चाहिँ हस्ता नक्षत्रले युक्त भएको समयलाई मानिन्छ। अब यो श्रावणी कर्म गर्नको लागि, श्रावणी स्नान उपाकर्म आदि गरेका कर्म गर्नको लागि शुक्र बृहस्पति अस्तको पनि दोष लाग्दैन। यो बेला यिनको कुनै प्रकारको दोष लाग्दैन। शुक्र बृहस्पति अस्तको समयमा पनि आनन्दपूर्वक यसलाई गर्न सकिन्छ। अब ग्रहण तथा सङ्क्रान्तिले को दूषित समयभन्दा पछाडि पनि यसलाई गर्न सकिन्छ। त्यो कटाइसकेपछि हस्ता नक्षत्र युक्त भएको पञ्चमी तिथि भाद्र महिनामा पूर्णिमाको दिनमा पनि यो उपाकर्म गर्न सकिन्छ। तर गर्नु चाहिँ सकिन्छ, आफ्नो शाखा सूत्रभन्दा बाहिरको कर्म गर्न पर्ने अधिकार हामीलाई हुँदैन। कसले गर्न पाउने कसले गर्न नपाउने भन्ने हुन्छ हैन। अब आफ्नो वेद शाखाले त्यो बेला गर्दा पनि हुन्छ, भनौँ भने अर्को पञ्चमी तिथिमा अथवा अर्को पूर्णिमामा भद्रको पूर्णिमा गर्न भने मिल्यो होइन। तर शाखा सूत्रले त्यही समयमा गर्नुपर्छ भनेपछि चाहिँ त्योभन्दा बाहेक अन्त लानु मिल्दैन, किनकि आफ्नो गृहसूत्र हुन्छ। हाम्रो चाहिँ पारस्कर नामरेको जो गृहसूत्र छ त्यहाँ जे बताएको छ हामीले त्यही अनुसार कर्म गर्नुपर्ने हुन्छ होइन। त्योभन्दा बाहेकको कर्म त हामीले गर्न पाउँदैनौँ हाम्रो किनकि हामी शुक्ल यजुर्वेदीय हौँ। शुक्ल यजुर्वेदमा पारस्कर गृहसूत्र हुन्छ। अब पारस्कर गृहसूत्र मान्ने हामीले अर्को अश्वलायन गृहसूत्र, अरू अरू गृहसूत्रको लागि हाम्रै शाखा सूत्रमा लेखेको कुराभन्दा बाहेक अरू गर्न उपयुक्त हुँदैन। त्यसो भएका कारणले गर्दा र शाखा सूत्रमा बाधा पार्ने काम त गर्नै पाइँदैन। यदि केही गरी यो समयमा मलमासे तु सम्प्राप्ते शुद्धि मासे तु सा भवेत् भनेर लेखेको छ। मलमास पऱ्यो भने चाहिँ मलमासमा नगर्नु, शुद्ध मासमा मात्रै यो कर्म गर्नुपर्दछ भनेर यो उपाकर्म आदि गरेका बारेमा श्रावणी स्नानको महत्त्व सुनाइदिनु भयो। यस्ता प्रकारले उपाकर्म समाप्ति गरेपछि जहाँ ब्राह्मणहरू गएर बसिराखेका छन् त्यो ठाउँमा ब्राह्मणको सभामा, ब्राह्मण भएको भेटघाट भएको ठाउँमा, ब्राह्मणहरूको समूहमा का अगाडि सारा त्रिजातिहरूले सभादीप बालेर आचार्यका लागि, गुरुहरूका लागि अर्पण गर्नुपर्दछ। सभादीप भनेको के हो भगवान भनेर सोध्न लाग्दा सुन चाँदी तामाको कस्तो भाँडो छ त्यो भाँडामा गहुँले भरेर गहुँका पिठाको दीपक भनेको दियो, गहुँको पिठाको दियो बनाएर घिउ अथवा तेलमा त्यो बत्ती तिनवटा बत्ती राखेर अनि दक्षिणासहित ताम्बुलसहित ताम्बुल पान मसासहित ब्राह्मणलाई अर्पण गर्नुपर्दछ। ब्राह्मणलाई अर्पण गर्दाखेरि मन्त्र पढ्नुपर्दछ। के मन्त्र भने सदक्षिण सताम्बुल सभादीपो यमुत्तम अर्पितो देवदेवस्य मम सन्दु मनोरथा। मैले दक्षिणा पान सहितको सभादेव उत्तम देव मैले हजुरका लागि अर्पण गर्ने। हे देवताका पनि देवता भए मेरो भगवान, मेरो मनमा रहेका इच्छाहरू, मेरो आकाङ्क्षाहरू सम्पूर्ण पुरा हुँदै जाउन्, कुनै प्रकारको दुःख कष्ट मलाई नपरोस् भनेर यसरी त्रिजातिहरूले व्रत बस्दछन् भने उनका कुल वंशमा उज्ज्वलता प्राप्ति हुन्छ, कहिले उनको वंशमा अँध्यारो पर्दैन र अर्को जन्ममा पनि देवाङ्गनाको रूप धारण गरेर सौभाग्यवती बनेर आफ्ना पतिको अत्यधिक प्यारी बनेर बस्न पाउँछन्। सकिन्छ भने यो व्रत 5 वर्षसम्म गरेर 5 वर्षभन्दा पछाडि अब यसको लागि उद्यापन गर्नु भनेर यो साउन महिनाको पूर्णिमाको दिनमा सभादीपको बारेमा उल्लेख गर्नुभयो। सभादीप गरिसकेपछि श्रावण कर्म गरेपछि अब त्यो दिनको श्रावण कर्म गरेको रात्रिका बिचमा सर्प देवका लागि अनि बलि दिनु पर्दछ भनेको बलिको अर्थ अब सर्पलाई मनपर्ने चिजहरू सर्पका लागि अर्पण गर्नुपर्दछ र आफ्नो गृह सूत्र अनुसारका कर्महरू के छन् त्यही अनुसारका कर्म गर्नुपर्दछ भनेर बताइदिनु भयो। र यही साउन महिनाको पूर्णिमाका दिनमा आज हयग्रीव नामरेका भगवानको अवतार भएको कारणले गर्दा श्रावण महिनाको पूर्णिमाका दिनमा श्रवण नक्षत्र युक्त भएका दिनमा भगवानले अब हयग्रीव नामरेको अवतार लिनुभयो। अघि हयग्रीव नामरेको दानवले यो वेदका लागि चोरेर लिएर गएर रसातलमा पुर्याएको समयमा स्वयं भगवानले हयग्रीव नामरेको अवतार धारण गरेर त्यो दानवलाई मारेर भगवान लिएर आएर त्यो वेद ब्रह्माजीलाई दिनुभएको थियो। त्यस्ता प्रकारले अब उहाँको अवतार कहाँ भएको मानिन्छ भने सिन्धु र वितस्ता नामरेको नदीको सङ्गम दोभानमा अनि श्रवण नक्षत्रमा भगवानले हयग्रीव नामरेको अवतार लिनुभयो। त्यही भएर यो दिनमा सारङ्ग धनुष लिनुभएको, सुदर्शन चक्र लिनुभएको, कौमोदकी गदा लिनुभएको, वेद लिनुभएको, त्यस्ता प्रकारका भगवान विष्णुका लागि पूजाआजा गर्नु, ब्राह्मणको पूजा गर्नु, सारा दाजुभाइहरू मिलेर अब खेल खेल्नु भनेर बताइएको छ। विशेष गरेर अब राम्रो पति चाहने त्रिजातिहरूले भनौँ ती केटी मान्छेहरूले अब यो दिन जलक्रीडा गर्नुपर्दछ। एक आपसमा पानी छ्यापाछ्याप गरेर अब बडो महोत्सव गर्नु, जलक्रीडा गर्नु भनेर सुनाइदिनु भयो। र यति गरेर आफ्ना घरमा जानु, हयग्रीव भगवानका लागि पूजा गर्नु। हयग्रीव भगवानको पवित्र मन्त्र ओम नमो भगवते धर्माय आत्मविशोधनाय नमः भन्ने यस्तो प्रकारको मन्त्र छ। यो मन्त्रका लागि 18,18,000 जप गर्नुपर्दछ। अझ सकिन्छ भने कलियुग हो, यसको 4 गुणा बढी गर्दा पनि हुन्छ भनेर बुझाइदिनु भयो। ल, अब हयग्रीव भगवानको पूजा गरिसके पश्चात यो दिनको अब श्रावण पूर्णिमा भएको हुनाले यो दिनमा रक्षाबन्धन गर्ने कर्म हुन्छ। रक्षाबन्धन गर्ने कुरामा चाहिँ अब यो दिन रक्षाबन्धन गर्नाले सबै प्रकारका रोगहरू हट्छन्, सम्पूर्ण अशुभ भनेको पापहरू नाश हुन्छ भनेर बताइएको छ। यस प्रसङ्गमा चाहिँ अब रक्षाबन्धन कहिले कहाँ कुन बेलाबाट सुरु हो भन्ने प्रसङ्गमा एकचोटिको कुरा हो। देवता र दानवको 12 वर्षसम्म लडाइँ भएछ अरे। 12 वर्षसम्म लडाइँ गर्दा राजा इन्द्र साह्रै थाक्नुभयो, निन्याउरो अनुहार लाएर स्वर्गलोक फर्कनु भएको थियो। त्यो दिनमा साह्रै आफ्नो निदाउरो पतिको अनुहार देख्दाखेरि पत्नीले सोध्नुभयो, स्वामी आज हजुरको मुख किन निनाउरो छ बताइबक्स्यो भनेर उहाँले सोध्नुभयो। के भन्नुहुन्छ? के भयो भन न स्वामी, मुख देख्छु निनाउरो। के भयो भन न स्वामी, मुख देख्छु निनाउरो। के भयो भन न स्वामी, मुख देख्छु निनाउरो। हाँसेका छैनौ बोलेका छैनौ, हाँसेका छैनौ बोलेका छैनौ। के भयो भन न स्वामी, मुख देख्छु निनाउरो। के भयो भन न स्वामी, मुख देख्छु निनाउरो। शोकले हो कि भोकले हो कि, शोकले हो कि भोकले हो, के भयो भन न स्वामी, मुख देख्छु निनाउरो। के भयो भन न स्वामी, मुख देख्छु निनाउरो। पीराले हो कि पीडाले हो कि, पीराले हो कि पीडाले हो, के भयो भन न स्वामी, मुख देख्छु निनाउरो। के भयो भन न स्वामी, मुख देख्छु निनाउरो। जब यस्ता प्रकारले हे मेरो स्वामी आज हजुरका लागि के साह्रै मुख निदौरो देख्छु भनेपछि कल्याणी दानवहरूका साथमा 12 वर्ष हो लडाइँ गरेको, अब जित्न सकिरहेको जस्तो लाग्दैन, म त साह्रै थकित भएको छु भनेपछि लौ चिन्ता नगर्नु, म एउटा रक्षाबन्धन नाम गरेको अनुष्ठान गर्छु, रक्षाबन्धन अनुष्ठान गर्छु, रक्षाबन्धन यज्ञ गर्दछु अरे, जसबाट हजुरलाई म अजेय बनाइदिन्छु, चिन्ता गर्नु पर्दैन भन्नुभयो। जब यस्ता प्रकारका कुरा चतुर्दशीका दिन गरेपछि भोलिपल्ट इन्द्राणी तिनी शची देवीले, इन्द्राणी देवीले पूर्णिमाका दिनमा मङ्गल कार्य गर्नुभयो। भगवान्लाई अगाडि राखेर यो रक्षा सूत्रका लागि पूजाआजा गरेर सारा ब्राह्मणहरूका लागि स्वस्ति वाचन आदि गरेका सम्पूर्ण मन्त्रहरू गराउन लगाएर राजा इन्द्रका हातमा इन्द्राणीले डोरो बाँधिदिनु भयो।
सबभन्दा पहिला रक्षाबन्धन बाँधेको त श्रीमतीले श्रीमानलाई बाँधे हो नि त रक्षाबन्धन त श्रीमतीले श्रीमानलाई बाँधेको डोरो हो यो रक्षाबन्धन। अब त्यसपछि त्यही इन्द्राणीले रक्षाबन्धन डोरो बाँधिदिनु भयो, जसका प्रभावले गर्दाखेरि राजा इन्द्रले दानवहरूका लागि जित्न सक्नुभयो। त्यस्तो प्रकारको यो रक्षाबन्धनको महत्त्व रहेको छ। यसले सुख सौभाग्य विजय धन प्रदान गर्दछ भनिसकेपछि सनतकुमार सोध्नुहुन्छ, प्रभु यो रक्षाबन्धन कुन विधिले कुन तिथिमा कस्ता प्रकारले गर्नुपर्ने हो, के गरी गर्नुपर्ने हो, यसको बारेमा मलाई बताइबक्सु भनेर प्रार्थना गर्दाखेरि अब यतिखेर भगवान सदाशिवले भन्नुभयो, यो रक्षाबन्धनको कुरा गर्दा मैले अहिले बताइहालेँ, साउन महिनाको पूर्णिमा तिथिका दिनमा सूर्योदयको समयमा श्रुति स्मृति पुराणमा के कुरो उल्लेख गर्छ सोही प्रकारले स्नान आदि गरेका कर्म गर्नु, सन्ध्या गर्नु, जप गर्नु, पहिला देवताका लागि तर्पण गर्नु, ऋषिका लागि तर्पण गर्नु, आफ्ना पितृका लागि तर्पण गर्नु। बुवा आमा हुनेले पनि पितृलाई तर्पण नगरे पनि यो दिन देवताका लागि तर्पण गर्नु, ऋषिका लागि तर्पण गर्नु, किनकि यसको नामै ऋषि तर्पणै हो। र यति गरिसकेपछि सुनको पात्रमा, सुन भाँडा, पात्र भनेको भाँडामा अनि सुनकै सूत्र भनेको डोरीले युक्त भएर मोती आदि गरेको सबै चिजहरू राखेर राखी बनाउनु सक्नेले, नभए जुन रक्षासूत्र हो त्यो रक्षासूत्रका लागि अगाडिपट्टि कलश स्थापना गरेर त्यहाँभन्दा माथि भगवानलाई स्थापना गरेर त्यही रक्षासूत्रका लागि त्यो कलशमाथि राखेर अनि त्यसभन्दा पछाडि तिनको पूजाआजा गर्नुपर्दछ। रक्षासूत्रमा अब भगवानको आह्वान गर्नुपर्दछ, रक्षासूत्रमै भगवानको आह्वान गर्नुपर्दछ। पूर्वे रक्षतु गोविन्दाग्नाम धरणिम धर, पूर्व रक्षपट्टि गोविन्द भगवानले रक्षा गर्नु, आग्नेयमा धरणीधर रक्षा गर्नु। याम्याम रक्षतु बाह्र हो नारसिंहस्तु नैऋति, बराह भगवानले दक्षिणपट्टिको रक्षा गरून्, नरसिंह भगवानले नैऋतिपट्टिको रक्षा गरून्। वारुण्याम केशव रक्षे वायव्याम मधुसूदन, अब पश्चिमपट्टि केशव भगवानले रक्षा गरून्, वायव्यपट्टि मधुसूदन भगवानले रक्षा गरून्। उत्तर श्रीधर रक्षे ऐशान्याम तु गदाधर, उत्तरपट्टि श्रीधर भगवानले रक्षा गरून्, ईशानपट्टि गदाधर भगवानले रक्षा गरून्। मासतिर वामन भगवान रक्षा गरून्, भैँतिर महीधर भगवानले रक्षा गरून्। र एवं दश दिशो रक्षे वासुदेव जनार्दन, यस्तै प्रकारले दसैँ दिशाको रक्षे वासुदेव भगवानले रक्षा गरून्। हे वासुदेव भगवान, दसैँ दिशा जताततै मेरो रक्षा गर्नुहोस् भनेर त्यो सूत्र, त्यो धागोमा रक्षा बन्धनमा भगवानको सबको आराधना गरेर आह्वान गरेर त्यहाँ रक्षो हडो बलगहनम भन्ने वेदको मन्त्र हुन्छ। त्यो वैदिक मन्त्रले त्यहाँ अब यथामिलित उपचारै जे सामग्री छ अथवा पञ्चोपचार षोडशोपचार कस्तो छ त्यो सबै चिजले त्यो रक्षा सूत्रका लागि पूजाआजा गर्नु। जब पूजा गरिसकेपछि अनि त्यो रक्षा सूत्रको लागि अब बाँड्ने क्रममा अब चाहिँ त्यो रक्षा सूत्रलाई गुरु पुरोहितले बाँड्नु भनेर। फेरि पहिला त महारानी इन्द्राणीले बाँध्नु भएको रहेछ इन्द्र महाराजलाई, श्रीमतीले श्रीमानलाई बाँध्ने रहेछ भनेर त्यसो गर्न पाइएन है। यहाँ त के लेखाएको छ भनेदेखि तत पुरोधसा कार्यो रक्षाबन्ध समन्त्रक। पुरोधसा भनेका आफ्ना गुरु पुरोहितले रक्षाबन्धन नामरेको जो बन्धन हो समन्त्रक मन्त्रसहित गुरु पुरोहितले बाँधिदिनु पर्दछ भनेर बताइयो। अब त्यो मन्त्र बाँध्दाखेरि चाहिँ कुन मन्त्रले बाँध्ने गरेको छ भने एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वा मनुभद्रामी रक्षेमा चलमा चल। यो मन्त्र हो नि। एन भनेको जुन बन्धनद्वारा, जुन डोरोद्वारा हैन, बद्धो भनेको बाँधिए, एन बद्धो जुन बन्धनद्वारा, बद्धो भने बाँधिएका थिए रे। जुन डोराले बाँधिएका थिए, को बाँधिएका थिए भने बलि राजा, बलि नामरेको राजा। को हुन् बलि राजा, कसका राजा हुन् भने दानवेन्द्र भनेको दानवहरूका राजा रे। कस्ता थिए ती? साह्रै कमजोर भएर बाँधेका थिए कि क्या हो भने होइन, महाबल भनेको साह्रै बलवान थिए। हो, त्यस्तो महाराजले बाँधेको डोरो। तेन त्वाम, तेन भनेको उस्तै प्रकारले, त्वाम भनेको हजुरका लागि, तपाईँका लागि, अनुबन्धामी भनेको म बाँधिदिन्छु भनेर। रक्षेमा चलमा चल, रक्षे भनेको ए रक्षाबन्धन, ए रक्षा सूत्र, मा चल मा चल भनेको चाहिँ के हो? कतै पनि चलायमान नभइकन थिर भएर बसिदेऊ भनेर। जो यसको शाब्दिक अर्थ, जुन बन्धनले, जुन डोराले अघि बलि राजालाई बाँधिदिनु भयो, त्यही बाँधेका प्रभावले गर्दाखेरि बलि राजा महाबलवान हुनुभयो। अहिले पनि सुतललोकमा उहाँ आनन्दका साथमा रहनु भएको छ र तिनी बलि महाराजी भविष्यमा फेरि इन्द्र पनि बन्नुहुन्छ हैन। त्यस्तो प्रकारको शक्ति अब उहाँलाई प्राप्त भएको थियो। जुन डोरो बाँधेर बलिराज पनि सम्पन्न भए, जुन अब त्यस्तो प्रकारको अब रक्षा सूत्र म हजुरलाई बाँधिदिन्छु। हे रक्षासूत्र मा चल मा चल भनेको चाहिँ कतै चलायमान नहौ अथवा कतै नचल भनेको थिर भएर बसेर उहाँको रक्षा गर भने। हे रक्षासूत्र कतै नगइकन यहीँ बसेर रक्षा गरिदेऊ भनेर त्यस्तो प्रकारको पवित्र मन्त्रद्वारा ब्राह्मणले हातमा डोरो बाँधिदिनुहुन्छ। र ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जोसुकै मनुष्य भए पनि, जोसुकै भए पनि, ब्राह्मणले भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि वा अन्य मानवहरू जोसुकै भए पनि रक्षाबन्ध प्रकर्तव्यो द्विजन सम्पूज्य यत न त रक्षाबन्धन चाहिँ ब्राह्मणकै हातबाट बाँधिदिनु। पहिला इन्द्राणीले इन्द्रलाई बाँधे पनि, भगवान स्वयं नारायणले बलिराजलाई बाँधे पनि, अब हजुर हामीहरू सबैलाई चाहिँ ब्राह्मणकै हातबाट मन्त्र पढेर बाँध्नु। अनि न वैद्यना यस्तो रक्षाबन्धनमा आचरे सर्वदोषरहित सुखी संवत्सर जसले यस्ता प्रकारले रक्षाबन्धन डोरो बाँध्दछन् भनेदेखि सम्पूर्ण दोषबाट रहित भएर सुख शान्ति प्राप्ति हुन्छ, साह्रै ज्ञानी हुन्छन्। र अब यो रक्षाबन्धनको यस्तो प्रकारको महत्त्व रहेको छ कि अब उनले बाँध्नाले सबैको लागि कल्याण हुन्छ भनेर बताइएको हो। यहाँ के श्लोक लेखेको छ भने यश्रावणे विमलामासी विधान विज्ञो रक्षा विधानमिदमा चरते मनुष्य आस्ते सुखेन परमेण सबरे समेकं पुत्र स पौत्र सहितं ससुरी जना। जसले यो श्रावण महिनामा रक्षाबन्धन बाँध्दछन् भने सबै दोषहरू नष्ट हुन्छन्। यो श्रावणी विमला मासी भनेको यो श्रावणको पवित्र महिनामा विधान विज्ञ, विधानपूर्वक विज्ञ ब्राह्मणद्वारा रक्षा विधान आचरित मनुष्य रक्षाबन्धन डोरो बाँध्छन्। ब्राह्मणको हातबाट भने। आस्ते सुखमेन परमेन सवर्षमेकम, एक वर्षसम्म तिनका लागि सुख र शान्ति प्राप्ति हुन्छ। पुत्रैस पौत्र सहित ससुरी जनस, छोरा नाति आफन्तजनसहित बडो रमाइलो र आनन्दका साथमा उनीहरू रहन सक्दछन्, यो भनेर बताउनु भयो। तर यो रक्षा सूत्र चाहिँ भद्रायाम च न कर्तव्यो रक्षाबन्धन शुचि व्रतै, रक्षाबन्धन भद्रा भएको दिनमा चाहिँ बाँध्न हुँदैन। बाँधे के हुन्छ भगवान भनेर सोध्नुभयो। बद्धा रक्षा तु भद्रायाम विपरीत फल प्रदा, भद्रा भएका दिनमा रक्षाबन्धन गरो भने विपरीत फल प्राप्ति हुन्छ, उल्टो फल प्राप्ति हुन्छ, सुल्टो फल प्राप्ति हुँदैन। र त्यसो भएको कारणले गर्दा कुनै कुनै वर्ष रक्षाबन्धन हामीले के गर्ने गरेका छौँ भने श्रावण शुक्ल पूर्णिमामा यो रक्षाबन्धन जनैपूर्णिमा भनेर हामी विशेष भन्छौँ हो। यो जनै पूर्णिमाका दिनमा रक्षाबन्धन बाँध्न भद्रा भएर मिलेन भने, भद्रा भएको रहेछ भनेदेखि चाहिँ नागपञ्चमीकै दिनमा, नागटासी दिनमै हामीले यो रक्षाबन्धन बाँध्ने गरेका छौँ। अनि अब त्यो भद्रा पनि कहिलेकाहीँ चाहिँ काहीँ स्वर्गको भद्रा हुन्छ, काहीँ पातलको भद्रा हुन्छ होइन, काहीँ धरतीको भद्रा हुन्छ। भद्रा चाहिँ फेरि भद्रा हुँदैमा पनि हुँदैन, किनकि कुन ठाउँको भद्रा हो त्यहाँ त्यही ठाउँमा फल दिने हुनाले अब अन्तको भद्राको चाहिँ दोष लाग्दैन, ए पृथ्वीमा भएको भद्राको चाहिँ दोष लाग्छ। त्यसकारण भद्रामा रक्षा सूत्र नबान्नु र भद्रा नभएको शुद्ध समयमा बाँड्नु पर्दछ भनेर बुझाइदिनु भयो। र यो जनै पूर्णिमाको दिन, यो रक्षाबन्धनको दिनको महत्त्व बुझाइदिनु।